कामलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि तपाईँहरू कसैलाई पनि भोलि के नलागोस् भने खोइ यो त थाहै पाइएको छैन, बोलाउँदा नि बोलाएनन् भन्ने नहोस् भनेर तपाईँहरूसँग लिएको राय सल्लाह सुझावबाट नै फेरि, किनभने यहाँ व्यक्तिगत केही पनि छैन, सरकारले गर्ने कुरा हो। त्यसैले एक्ज्याक्टली हामीले गर्नुपर्ने के हो र तपाईँहरूको राय सल्लाह सुझाव, किन तपाईँहरू त लामो समय अनुभव लिनु भएको छ नि त, त्यो तपाईँहरूको राय सल्लाह सुझाव अनुसार नै अगाडि बढ्ने भनेर यहाँ अघि पनि कुरा आयो। यही फाइनल त होइन, यो छलफल हो। तपाईँहरूले भरे गएर केही नेगेटिभ सम्झिनु भने हामीलाई इमेल पठाउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ, धेरै कुराहरू छन्। अब यहाँहरूसँग पनि सेयर गरिहालौँ। काठ देख्दाखेरि मन रुन्छ भनेर भाषण गर्थेँ क्या म। वन सम्बन्धी वनको ऐन कानुन आफ्नो ठाउँमा छ, सबभन्दा कडा कानुन हाम्रो मन्त्रालयको रहेछ वनसँग सम्बन्धित, त्यो कानुन आफ्नो ठाउँमा छ। तर म घुम्न जाँदाखेरि वन डिभिजन कार्यालयहरूमा म गएँ, काठ देख्दाखेरि मन रोयो क्या। अनि मैले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि फोटो खिचेर लगेर देखाएँ, यो यत्रो विधि नष्ट किन भइरहेछ, के भइरहेछ भनेर। अब तपाईँहरूले सहयोग कहाँनिर गर्नु पर्यो भने यो वन सम्बन्धी जति पनि कुराहरू छन् योसँग सम्बन्धित समस्या कहाँ छ, यसको समाधानको बाटो कहाँ छ भनेर हामीलाई भनिदिनु पर्यो तपाईँहरूले। मैले तपाईँहरूबाट गरेको आशा चाहिँ के हो भने हामीलाई बाटो देखाइदिनु पर्यो। किन तपाईँहरू अनुभवी हुनुहुन्छ नि त, आफ्नो जीवनको धेरै वर्ष यसैमा बिताउनु भएको छ, अनि हामीलाई भनिदिनु पर्यो। कम्तीमा हामी सिंहदरबारमा गएर यी काम चाहिँ प्रदेशलाई छोडिदिनु पर्यो, यी कुराहरू चाहिँ गाँठो फुकाइदिनु पर्यो भनेर हामी भन्छौँ नि त।